नमस्कार, गार्गी लोकसेवामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा भाद्रदेखि पौष 15 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरू लिएर आएको छु। साथै यस भिडियोको PDF तपाईले तल दिएको लिङ्कबाट डाउनलोड समेत गर्न सक्नुहुन्छ। त्यस्तै लोकसेवासँग सम्बन्धित विषयहरूलाई एउटा वेबसाइट तयार गरेर त्यसमा राख्ने प्रयास समेत गरेको छु मैले। खास गरी शाखा अधिकृत नासु तथा खरदारका विभिन्न पत्रहरूलाई क्रमैसँग राख्दै जानेछु, तपाईहरू त्यसमा गएर चेक गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ भिडियो। बंगलादेशलाई 2024 को वर्ष देश कन्ट्री अफ the इयरको अवार्ड प्राप्त भएको छ। बेलायतको प्रसिद्ध पत्रिका द इकोनोमिस्टले बंगलादेशलाई 2024 को वर्ष देशको रूपमा नाम दिएको हो। द इकोनोमिस्टले बंगलादेशको उदार शासन र लोकतन्त्रतर्फको प्रगतिको प्रशंसा गरेको छ। राजनैतिक परिवर्तनको रूपान्तरणकारी प्रभावलाई हाइलाइट गर्दै पत्रिकाले बंगलादेशलाई 2024 को कन्ट्री अफ the year घोषणा गरेको हो। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएको छ। उहाँलाई भारतको अर्थव्यवस्थाको आर्किटेक्ट भनेर पनि चिनिन्छ। उहाँको निधन डिसेम्बर 26 2024मा भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भएको थियो। उहाँ सन् 1932 सेप्टेम्बर 26मा पन्जाब प्रान्तको एक गाउँमा जन्मिनु भएको थियो। उहाँ काङ्ग्रेस आईबाट सन् 2004 देखि सन् 2014 सम्म दुई कार्यकालका लागि लगातार भारतको प्रधानमन्त्री बन्नुभएको थियो र उहाँ जवाहरलाल नेहरू पछि दुई कार्यकाल लगातार प्रधानमन्त्री हुने पहिलो व्यक्ति पनि हो। त्यस्तै उहाँले गिरिजाप्रसाद कोइरालालाई दक्षिण एसियाकै सबैभन्दा ठुलो नेताको उपाधि समेत दिनुभएको थियो। घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग सम्पन्न भएको छ। सञ्चालन मिति रहेको छ मक्सिर 15 देखि पुस 6 गतेसम्म। यो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको थियो। यसको आयोजना नेपाल क्रिकेट संघ क्यानले गरेको हो। यसमा टोटल 8वटा टोलीहरू रहेका थिए र यो प्रथम संस्करण हो र यसको विजेता रहेको छ जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स रहेको छ। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो भने सर्वोत्कृष्ट खेलाडी सैफ अली जय भएका छन् भने सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह एरी भएका छन्। त्यस्तै सर्वोत्कृष्ट बलर ललित राजवंशी भएका छन् भने सर्वोत्कृष्ट ब्याटर लाहिरु मिलान्था भएका छन्। जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपीएल को पहिलो च्याम्पियन बनेको हो। Time person of the year 2024 घोषित हुनुभएको छ डोनाल्ड ट्रम्प र यसलाई टाइम म्यागजिनले प्रत्येक वर्ष प्रदान गर्दै आइरहेको छ। सन् 1927 देखि टाइम पत्रिकाले अमेरिकाको राजनीतिमा र विश्वमा गरेको महत्त्वपूर्ण प्रभावका लागि ट्रम्पलाई उक्त सम्मान गरेको हो। विशेष गरी 2024 को राष्ट्रपतीय चुनावमा विजय प्राप्त गरेपछि उहाँलाई time person of the year घोषणा गरिएको हो। त्यस्तै 2023 को लागि Taylor Swift time person of the year घोषित हुनुभएको थियो भने 2022 को लागि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की घोषित हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्पन्न भएको थियो मक्सिर 17 गतेदेखि मक्सिर 20 गतेसम्म, डिसेम्बर 2 देखि डिसेम्बर 5 सम्म। विभिन्न दस्तावेजहरूमा उहाँहरूले हस्ताक्षर गर्नुभएको थियो, जसलाई तपाईहरुले एक एक गरी यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै framework for belt and road कोअपरेसनमा पनि सम्झौता भएको थियो उहाँको भ्रमणमा। जलवायु सम्बन्धी सम्मेलन अर्थात् COP29 सम्पन्न भएको छ, जुन नोभेम्बर 11 देखि 22 सम्म अर्थात् कार्तिक 26 देखि मक्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो राष्ट्रपति रामचन्द्र पौडेलले। उहाँले 2081 कार्तिक 27मा COP19लाई सम्बोधन समेत गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने क्रममा हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई जोड दिनुभएको थियो। यो सम्मेलनमा क्लाइमेट फाइनान्स र कार्बन क्रेडिटका विषय छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकाले यस सम्मेलनलाई फाइनान्स कोप पनि भनेर चिनिन्छ। र यसभन्दा अगाडिको कोप 28 दुबईमा भएको थियो र आगामी सम्मेलन कोप 30 ब्राजिलमा हुनेछ भने कोप 31 अस्ट्रेलियामा हुनेछ। र पहिलो कोप सन् 1995मा जर्मनीमा भएको थियो र यसलाई United Nation Framework Convention on Climate चेन्जले आयोजना गर्दै आइरहेको छ। अमेरिकी राष्ट्रपति निर्वाचन 2024 हेरौँ। रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प यसमा विजयी हुनुभएको छ। उक्त निर्वाचन सन् 2024 नोभेम्बर 5 मा सम्पन्न भएको थियो। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला हेरिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। ट्रम्पले 312 इलेक्टोरल कलेज जितेका छन्। त्यस्तै कमला हेरिसले 226 इलेक्टोरल कलेज जितेकी छन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुनको लागि टोटल 270 इलेक्टोरल कलेज आवश्यक पर्छ 538 मध्ये। अमेरिकामा इलेक्टोरल कलेजको आधारमा निर्वाचित गरिन्छ, न कि पपुलिस्ट मतको आधारमा। पपुलिस्ट मतको आधारमा पनि यसपटक डोनाल्ड ट्रम्प कमला हेरिस भन्दा अगाडि रहनु भएको छ। ट्रम्पको 49.8%, त्यस्तै कमला हेरिसको 48.3% पपुलर भोट रहेको छ। डोनाल्ड ट्रम्प दोस्रो चुनाव हारेर तेस्रो पटक जित्ने अमेरिकाको दोस्रो राष्ट्रपति हुनुहुन्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनु हुनेछ। त्यस्तै उहाँले यसभन्दा अगाडि सन् 2016 मा अमेरिकी राष्ट्रपति हुनुभएको थियो। टिकटक नेपालमा आधिकारिक रूपमा सूचीकृत भएको छ कार्तिक 20 गते। हालसम्म नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र बिटक हुन्। 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो भने 2081 भाद्र 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरिएको थियो। बैंक अफ the year 2024 को अवार्ड सिटिजन बैंकलाई प्रदान गरिएको छ। युकेमा अवस्थित the financial टाइम्सले 4 डिसेम्बरमा आयोजना गरेको एक कार्यक्रम बीच सिटिजन्स बैंकलाई उक्त अवार्ड प्रदान गरिएको हो। यस अवार्डलाई बैंकिङ क्षेत्रको अस्कर अवार्डको रूपमा समेत लिने गरिन्छ। The financial टाइम्सले वार्षिक रूपमा विभिन्न देशका बैंकहरूले गर्ने कार्य सम्पादन एवं गतिविधिहरूलाई मध्यनजर गर्दै बैंक अफ the year अवार्डबाट सम्मानित गर्ने गरेको छ। पहिचान पुरस्कार 2081 प्रदान गरिएको छ। यस वर्षको पहिचान पुरस्कार राजु स्याङतानको कविता संग्रह ओ पेङदोर्जेलाई प्रदान गरिएको हो। उत्कृष्ट 8 पुस्तकहरूबाट उक्त कृतिलाई पुरस्कार प्रदान गर्ने घोषणा गरिएको हो। पुरस्कारको राशि 4,02,200 रुपैयाँ रहेको छ। ओ पेङदोर्जे कविता संग्रहले गोर्खा राज्य विस्तार हुनुअघि र गोर्खा राज्य विस्तार भएपछि आफ्नो पहिचानका लागि सङ्घर्ष गर्ने र जीवन आहुति दिने तामाङ समुदायका व्यक्तिहरूको कथा बोल्दछ। त्यस्तै 2080 को पहिचान पुरस्कार प्रदान गरिएको थियो थाङ्ग्रा र जक्सन पिपल बोर्डलाई। बलोन डिओर अवार्ड 2024 पुरुषतर्फ प्रदान गरिएको छ स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्रीलाई। रोड्री सन् 1960 पछि बलोन डिओर अवार्ड जित्ने पहिलो स्पेनिस खेलाडी बन्नुभएको छ। त्यस्तै महिलातर्फ बार्सिलोनाकी स्पेनिस मिडफिल्डर आइटाना बोनमटीले बलोन डिओर अवार्ड प्राप्त गर्नुभएको छ। उहाँले यो अवार्ड लगातार दोस्रो पटक प्राप्त गर्नुभएको हो। त्यस्तै men's club of the year घोषित भएको छ Real Madrid, women's club of the year घोषित भएको छ बार्सिलोना र उत्कृष्ट मेन्स प्रशिक्षक हुनुहुन्छ कार्लोस एन्सेलेटो। त्यस्तै बलोन डिओरलाई सन् 1956 देखि फ्रान्स फुटबलले प्रदान गर्दै आइरहेको छ। राष्ट्रिय कर दिवस 2081 सम्बन्धी केही जानकारी हेरौँ। राष्ट्रिय कर दिवस हरेक वर्ष मक्सिर 1 गते मनाइन्छ। 2081 को नारा रहेको छ कर प्रणालीको सार लगानीको आधार भन्ने। साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गर्दै 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन भएको थियो। आन्तरिक राजस्व विभाग अन्तर्गत एक ठूला करदाता कार्यालय, एक मध्यम स्तरीय करदाता कार्यालय, 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय गरी जम्मा 84 वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्थाहरूको यहाँ लिस्ट रहेको छ। सबैभन्दा धेरै आयकर तिर्ने संस्था रहेको छ नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स रहेको छ भने निर्याततर्फ डाबर नेपाल रहेको छ। कृषि पशुपन्छी जन्य उद्योगमा पतञ्जलि आयुर्वेद रहेको छ। बैंक तथा वित्तीय संस्थातर्फ नबिल ब्याङ्क रहेको छ। स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रेसिडेन्सी होटल, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, व्यक्तिगत आयकरतर्फ राजबहादुर शाह र मूल्य अभिवृद्धि कर सबैभन्दा धेरै र नियमित तिर्नेतर्फ होङ्सी सिमेन्ट रहेका छन्। प्रधान सेनापतिमा अशोक राज सिगदेल नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिगदेललाई 2081 भाद्र 12 गते नियुक्त गर्नुभएको थियो भने भाद्र 24 गतेदेखि लागू हुने गरी प्रधान न्यायाधीशमा नियुक्त गरिएको हो।
नेपाल राष्ट्र बैंकको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ, जुन हो 58 देशको। सबैभन्दा बढी वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरू यस्ता छन्। सबैभन्दा बढी भारतको एफडीआई रहेको छ, जसले करिब 35% टोटल एफडीआई को ओगट्छ। त्यसपछि क्रमैसँग चीन, आयरल्यान्ड, अस्ट्रेलिया र सिङ्गापुर रहेका छन्। प्रदेशगत रूपमा एफडीआई को विभाजनलाई हेरौँ। सबैभन्दा बढी बागमती प्रदेशमा 59.7% एफडीआई जाने गरेको छ। त्यसपछि गण्डकी प्रदेश, कोशी, मधेस, त्यसपछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 1% भन्दा कम टोटल एफडीआई को जाने गर्छ, जुन स्रोत साधनको समानुपातिक वितरणको हिसाबले हेर्दा एकदमै दयनीय स्थिति हो। त्यस्तै नेपालमा रहेको प्रत्यक्ष वैदेशिक लगानी मध्ये 59.7% औद्योगिक क्षेत्र र 40.2% सेवा क्षेत्रमा रहेको देखिन्छ। औद्योगिक क्षेत्र अन्तर्गत पनि जलविद्युत क्षेत्रमा 30% र उत्पादन क्षेत्रमा 29.4% वैदेशिक लगानी रहेको देखिन्छ। यसैगरी कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये 26% सेवा क्षेत्र अन्तर्गत बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा रहेको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 79-80 को अन्त्यसम्ममा कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजदात 11%ले वृद्धि भएको समेत देखिन्छ। संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो प्रकाशमान सिंह रावतलाई। 2081 भाद्र 31 को संवैधानिक परिषदको बैठकले उहाँलाई सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित रावतको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा रावतले कार्यभार सम्हाल्नु भएको छ। उहाँले 2081 असोज 20 मा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। त्यस्तै उहाँले 2082 चैत्र 18 सम्म न्यायालयको नेतृत्व गर्नुहुनेछ। 66औं साक्षर जिल्ला घोषणा भएको छ जुम्ला जिल्ला। यहाँ जुम्ला हुनुपर्ने हो। जुम्ला जिल्ला साक्षर घोषित भएको छ 2081 मक्सिर 12 गते। साक्षर घोषित हुने 65औं जिल्ला रहेको छ मुगु, जुन 2081 असोज 7 गते घोषित भएको थियो। त्यस्तै पहिलो साक्षर घोषित जिल्ला रहेको छ सिन्धुपाल्चोक। सर्वप्रथम साक्षर घोषित हुने प्रदेश बागमती प्रदेश हो, जुन 2078 असोज 11 गते घोषित भएको थियो। दोस्रो गण्डकी प्रदेश, तेस्रो कोशी प्रदेश रहेको छ। राष्ट्रिय साक्षरता मापदण्ड अनुसार जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका 95% भन्दा माथि साक्षरता पुगेमा साक्षर जिल्ला घोषणा गर्न सकिने प्रावधान बमोजिम यी जिल्ला तथा प्रदेशहरू साक्षर घोषित भएका हुन्। त्यस्तै दिगो लक्ष्य अनुरूप सन् 2030 सम्ममा नेपाललाई साक्षर देश घोषणा गर्ने लक्ष्य रहेको छ। त्यसै अनुरूप कार्यहरू भइरहेका छन्। पद्मश्री साहित्य पुरस्कार 2081 प्रदान गरिएको छ प्राध्यापक कृष्ण गौतम, उहाँलाई उपन्यास अद्वैतको लागि पद्मश्री साहित्य पुरस्कार दिइएको हो। त्यस्तै पद्मश्री साधना सम्मान 2081 प्रदान गरिएको छ पवन कुमार च्याम्लिङलाई, उहाँ सिक्किमको पूर्व मुख्यमन्त्री समेत हो। त्यस्तै पद्मश्री गौरव पुरस्कार 2081 प्रदान गरिएको छ केदार भक्त माथेमालाई र यी पुरस्कारको राशि जनही 3 लाख रुपैयाँ रहेको छ। नोबेल प्राइज 2024 प्रदान गरिसकिएको छ। कुन कुन विधामा कसलाई प्रदान गरियो हेरौँ हामी। मेडिसिनतर्फ विजेता रहेका छन् भिक्टर एम्ब्रोस गेरी, उहाँ दुईटै संयुक्त राज्य अमेरिकाको हुनुहुन्छ। उहाँहरूले माइक्रो आरएनए को खोजी गर्नुभएको छ। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार जन हपफिल्ड र जेफ्री हिन्टनलाई प्रदान गरिएको छ। उहाँहरू क्रमैसँग संयुक्त राज्य अमेरिका र क्यानाडाको हुनुहुन्छ र उहाँहरूको आविष्कार रहेको छ कृत्रिम न्युरल नेटवर्कको साथ मेसिन लर्निङलाई सक्षम पार्ने खोजहरू र आविष्कार गरेको कार्य बापत उहाँहरूलाई उक्त नोबेल पुरस्कार प्रदान गरिएको हो। त्यस्तै रसायन शास्त्रतर्फ David Beckham, Demis Hassabis, John M जम्परले Nobel prize प्राप्त गर्नुभएको छ। क्रमैसँग उहाँहरू युएसए र युके को हुनुहुन्छ। उहाँहरूको योगदान रहेको छ प्रोटिनको संरचनाको पूर्वानुमान गर्नु। त्यस्तै साहित्यतर्फ दक्षिण कोरियाका हान काङले नोबेल प्राइज प्राप्त गर्नुभएको छ। उहाँले ऐतिहासिक ट्रमाको सामना गर्ने र मानव जीवनको नाजुकता बाहिर निकाल्ने काव्यात्मक गद्यको लागि उहाँलाई साहित्यिक नोबेल प्राइज दिएको हो। त्यस्तै यस वर्षको शान्तितर्फको नोबेल प्राइज जापानका निहोन हिदान्क्योले प्राप्त गर्नुभएको छ। उहाँले परमाणु हतियार मुक्त विश्व हासिल गर्ने प्रयासहरू गरे बापत। त्यस्तै अर्थशास्त्रतर्फ Daron Acemoglu, Simon Johanson, James A Robinson क्रमैसँग USA र युके को नागरिक हुनुहुन्छ र उहाँहरूको योगदान रहेको छ संस्थाहरू कसरी बन्छन् र समृद्धिमा ती संस्थाहरूले कसरी असर गर्छन् भन्ने कुराको अध्ययन गरे बापत उहाँहरूलाई नोबेल प्राइज दिइएको हो।
नवौं संस्करण महिला T20 सम्पन्न भएको छ र यसलाई जितेको छ न्युजिल्यान्डले। दक्षिण अफ्रिकालाई 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको हो। लगातार दोस्रो पटक फाइनल खेल खेलेको दक्षिण अफ्रिका यस पटक पनि उपाधि जित्न भने असफल रह्यो। महिला T20 विश्वकपमा न्युजिल्यान्ड चौथो टिमको रूपमा च्याम्पियन बनेको हो। यसअघि अस्ट्रेलियाले 6 पटक उपाधि जित्दा इङ्ल्यान्ड र वेस्ट इन्डिजले एक एक पटक उपाधि जितेका थिए। 17th summer para Olympic game पेरिसमा अगस्त 28 देखि सेप्टेम्बर 8 सम्म चलेको थियो, जसमा नेपालकी पलिसा गोवर्धनलाई ऐतिहासिक काँस्य पदक प्राप्त भएको थियो। ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली पलिसा गोवर्धनले प्यारा ओलम्पिकमा तेक्वान्डोमा काँस्य पदक जित्नु भएको हो। त्यस्तै अन्तिम ग्रीष्मकालीन प्यारा ओलम्पिक खेलहरू 2021मा टोकियोमा भएका थिए। त्यस्तै आगामी ग्रीष्मकालीन प्यारा ओलम्पिक खेलहरू लस एन्जल्समा 2028मा आयोजना हुनेछन्। जाडो प्यारा ओलम्पिक खेलहरू प्रत्येक 4 वर्षमा आयोजना गरिन्छन्। अन्तिम जाडो प्यारा ओलम्पिक खेलहरू 2022 बेजिङ चीनमा आयोजना गरिएको थियो। आगामी जाडो प्यारा ओलम्पिक खेल 2026मा मिलान इटालीमा आयोजना हुनेछन्। नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश निर्यात गरिएको छ र यो निर्यात 2081 साल कार्तिक 30 गतेदेखि सुरु भएको हो। करिब 5 वर्षदेखिको प्रयासपछि 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलोपटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फर 400 केवी प्रसारण लाइन हुँदै भारतको मुजफ्फर सब स्टेसनमा विद्युत पुग्ने र त्यहाँबाट भारत बङ्गलादेश बीचको बहरामपुर र भेरमारा 400 केवी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत निर्यात गरिनेछ। नेपालबाट 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड प्रयोग गरी बङ्गलादेश लैजानका लागि नेपाल विद्युत प्राधिकरण, भारतको एनटिसिपी विद्युत व्यापार निगम र बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच गत असोज 17 गते त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको थियो। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने नेपालले लक्ष्य राखेको छ। यो कुरा अगाडि नै आइसक्यो। असोज 17मा त्रिपक्षीय हस्ताक्षर भएको थियो। मुलुककै लामो झोलुङ्गे पुल निर्माण भएको छ परासी जिल्लाको सुस्तामा। 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उक्त पुलको उद्घाटन भएको थियो। पुलको लम्बाइ करिब 1558 मिटर रहेको छ भने उक्त पुल नारायणी नदीमा बनेको छ। टीआरसी विधेयक प्रमाणित भयो, जुन विधेयक राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। 2063 मक्सिर 5मा शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजन, हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने अन्य न्यायिक र परिपूरण अर्थात् क्षतिपूर्तिका कार्यहरू बाँकी नै रहेका थिए र यस विधेयकलाई राष्ट्रपतिबाट प्रमाणित गरिएको हो 2081 भाद्र 13 गते। र यस विधेयकका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। गम्भीर मानव अधिकार उल्लङ्घनमा क्षमादान सिफारिस हुने छैन। परिपूरण अर्थात् क्षतिपूर्तिलाई अधिकारका रूपमा नै स्थापना गरिनेछ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुनेछ र विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन समेत गर्न पाइने व्यवस्था गरिएको छ। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनैतिक व्यक्तित्व हुनुहुन्छ हरिणी अमरासूर्य। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मक्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो? उहाँको निधन 2081 मक्सिर 2 गते भएको थियो। उहाँ 2048 सालदेखि 2051 सम्म सभामुख हुनुहुन्थ्यो। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिलेदेखि गरेको हो? जुन हो 2081 साल मक्सिर 2 गतेदेखि। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको हो? जुन हो 2081 मक्सिर 5 गतेदेखि। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाका 37 मेगावाटका 3वटा युनिट मध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु भएको थियो। एसियाली राजनैतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलनको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? जुन कम्बोडियामा नोभेम्बर 21 देखि 24 सम्म सम्पन्न भएको थियो। सो सम्मेलनमा नेपालबाट 8 दलका 13 नेताले सहभागिता जनाएका थिए। झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावरको उद्घाटन कहिले भयो? जुन 2081 मक्सिर 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको थियो। स्थानीय तह उपनिर्वाचन 2081 कहिले सम्पन्न भयो? जुन मक्सिर 16 गते सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भएको हो? जुन हो 2081 पुस 1 गते।
मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी हुनुहुन्छ लियोनल मेसी। त्यस्तै फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? जसमा नेपालले BB- rating प्राप्त गरेको छ। फिच रेटिङ लिमिटेडले गरेको मापनमा नेपालको सार्वभौम साख निर्धारण अर्थात् सोभरेन क्रेडिट रेटिङमा लगानीका लागि सुरक्षित मानिने BB- प्राप्त गरेको हो। यो तुलनात्मक रूपमा राम्रो सूचक मानिन्छ र फिचका अनुसार यो रेटिङले वित्तीय दायित्व पूरा गर्न सक्ने सामर्थ्य रहेको अवस्थालाई जनाउँछ र खास गरी नेपालले BB- प्राप्त गर्नुको पछाडि अहिले प्राप्त गरिरहेको उच्च रेमिटेन्स र लिक्विडिटी नै रहेको छ। यस रेटिङले नेपाललाई विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूबाट आउने लगानी र यसले नेपालमा FDI आउन समेत मद्दत गर्छ। त्यस्तै नासाको पार्कर सोलर प्रोब सूर्यको सबैभन्दा नजिक पुगेको छ डिसेम्बर 24 मा। उक्त सोलर प्रोब अगस्त 12, 2018 मा नासाले लन्च गरेको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध पक्राउ पर्ची कहिले जारी गरेको हो? जुन हो 2024 नोभेम्बर 21 मा। यो पक्राउ पर्ची लागू गर्ने काम आइसिसीका 124 सदस्य राष्ट्रमा निर्भर हुनेछ। आइसिसीमा 124 वटा सदस्य राष्ट्र छन्, नेपाल यसको सदस्य राष्ट्र भने होइन। यसको केन्द्रीय कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। इजरायल र लेबनान बीच युद्ध विराम घोषणा कहिले भयो? जुन हो नोभेम्बर 26 मा र यो युद्ध विराम नोभेम्बर 27 देखि लागू हुनेछ। दक्षिण कोरियाका राष्ट्रपति युनसुकले मार्शल ल घोषणा गरेका थिए, जुन हो 2024 डिसेम्बर 3 मा। कोरियाली राष्ट्रपति विरुद्ध त्यस पश्चात महाभियोग पारित भयो डिसेम्बर 14 मा र त्यसपछि उहाँ निलम्बनमा पर्नु भएको छ। सिरियामा संक्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरिएको छ? मोहम्मद अल बसिर, उहाँ डिसेम्बर 10 मा अन्तरिम सरकार प्रमुखको रूपमा हुनुभएको हो। त्यस्तै डिसेम्बर 8 मा त्यहाँका शासक बसर अल असदको शासन विपक्षी सेनाको ठूलो आक्रमणबाट पतन भएको थियो र उनी भागेर रसिया गएका थिए। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको 100 वर्षको उमेरमा कहिले निधन भयो? उहाँको निधन डिसेम्बर 29 मा भएको हो। कार्टरले सन् 1977 देखि सन् 1981 सम्म 39औं राष्ट्रपतिको रूपमा सेवा गर्नुभएको थियो। त्यस्तै उहाँले सन् 2002 मा नोबेल पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। दक्षिण कोरियाको मुहान अन्तर्राष्ट्रिय विमानस्थलमा 181 जना सवार विमान दुर्घटना कहिले भएको थियो? जुन हो डिसेम्बर 29 मा ल्यान्ड गर्ने बेला धावन मार्गबाट चिप्लिएर विमान दुर्घटना भएको हो र दुर्घटनामा अहिलेसम्म 179 जनाको मृत्यु भएको पुष्टि भएको छ। विश्वकै ठुलो जलविद्युत परियोजना निर्माण कुन नदीमा हुँदैछ? जुन हो यार्लुङ स्याम्पो नदीमा। यार्लुङ स्याम्पो नदीलाई भारतमा पुगेपछि भने ब्रह्मपुत्र भनी चिनिन्छ। थ्री गर्जेज आयोजना अहिले संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, जसको क्षमता 22,250 मेगावाट रहेको छ। त्यस्तै ब्रह्मपुत्रमा बनाइन लागेको नयाँ आयोजना भने लगभग 70,000 मेगावाटको हुनेछ। त्यस्तै ट्राभल वेबसाइट ट्रिप एडभाइजरीद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य हो काठमाडौँ। नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर रहेको छ धुलिखेल नगरपालिका। विश्व स्वास्थ्य संगठनले 2081 भाद्र 11 मा भर्चुअल बैठक मार्फत धुलिखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वास्थ्य सहरका रूपमा घोषणा गरेको हो। त्यस्तै 2081 को युवा वर्ष मोती पुरस्कार प्रदान गरिएको छ रङ्गकर्मी केदार श्रेष्ठलाई। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 मा स्थापना गरिएको थियो यो पुरस्कार। त्यस्तै महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? जुन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। मिस्टर नेपाल 2024 को उपाधि जितेका छन् सन्तोष लोक्समले। त्यस्तै दुई सार्वजनिक संस्थान रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भयो? जुन हो भाद्र 25 गते। विक्रमसम्म 2007 साल चैत्र 20 गते स्थापना भएको रेडियो नेपाल र 2041 साल माघ 17 गते स्थापना भई 2042 पुस 14 देखि नियमित प्रसारण हुँदै आएको नेपाल टेलिभिजनलाई सरकारले एकीकृत गरे पश्चात संरचनागत सुधार समेत गर्न अपरिहार्य रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि रहेको छ 31 अर्ब 62 करोड 98 लाख 28 हजार र जसलाई 2081 भाद्र 31 गते प्रस्तुत गरिएको थियो। त्यस्तै राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? जुन हो भाद्र 29 गते नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई विक्रम सम्वत 2047 भाद्र 29 गते अनुमोदन गरेको दिनको सम्झनामा बाल दिवस मनाइन्छ। त्यस्तै 2081 को नारा रहेको छ बाल बालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने। त्यस्तै राष्ट्रिय विज्ञान दिवस मनाइन्छ असोज 1 गते। त्यस्तै 2081 को नारा रहेको छ विज्ञान तथा प्रवृत्ति विकास र उत्पादन वृद्धि भन्ने। त्यस्तै राष्ट्रिय शिक्षा दिवस मनाइन्छ असोज 2 गते। 2081 को नारा रहेको छ ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाइने गरिन्छ। South Asian region financial inclusion इनिसिएटिभको अध्यक्षको रूपमा चयन भएका छन् नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी। यससँगै सार्पीको नेतृत्व नेपाल राष्ट्र बैंकमा हस्तान्तरण गरिएको छ। The best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था रहेको छ गरिमा विकास बैंक, जसलाई भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजना गरिएको थियो। बेस्ट इन डिजिटल बैंकिङ अवार्डबाट सम्मानित हुने नेपाली बैंक हो एनआइसी एसिया बैंक। त्यस्तै युरो मनी अवार्ड एक्सलेन्सी 2024बाट दुईटा विधामा अवार्ड प्राप्त गर्ने बैंक रहेको छ ग्लोबल आइएमई बैंक। बेलायत स्थित global banking and finance review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मान गर्यो, जुन हो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका CEO Anirban Ghosh. त्यस्तै अस्करद्वारा सन् 2024मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट गरिएको चलचित्र हो साम्बाला। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ हुनुहुन्छ अनुरा कुमारा दसानाइके। उहाँ सन् 2024 सेप्टेम्बर 22मा राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्कतर्फ प्रस्थान गर्नुभयो? उहाँ असोज 2081 सालको भैरव पुरस्कार प्रदान गरिएको छ लक्ष्मण गामनागेलाई। त्यस्तै भैरव वाङ्मय पुरस्कार चूडामणि गौतमलाई प्रदान गरिएको छ। स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन छैटौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो, जुन हो 2081 असोज 8 गते बर्दिवासमा। मानिस न्याय र सुशासन भन्ने मुख्य नाराका साथ उक्त सम्मेलन सम्पन्न भएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 प्रदान गरिएको छ गीतकार किरण खरेललाई। त्यस्तै भारतीय सन्त पाइलट बाबाको निधन कहिले भयो, जुन हो सन् 2024 अगस्त 20मा। राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ, जुन आर्थिक वर्ष 2080-81। यसभन्दा अगाडि 2071-72 को अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। त्यस्तै अभ्यास क्याम्ब्रियन गस्ती 2024मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली रहेको छ नेपाल, जुन बेलायतको वेल्समा भएको थियो। त्यस्तै विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14वटा हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला हुनुहुन्छ दावा याङजुङ शेर्पा। त्यस्तै नेपाल र भियतनाम बीच द्विपक्षीय लगानी अभिवृद्धि एवं व्यापार सहजीकरण गर्ने बारे समझदारी भएको थियो असोज 19 गते। अमेरिका स्थित म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाकरण गरिएको हो, जुन हो देवीना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देवीनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै उक्त विश्वविद्यालयले सूक्ष्म ग्रहको नाम देवीना थापा राख्ने निर्णय गरेको हो। टाइम अप अभियान केसँग सम्बन्धित रहेको छ, जुन हो यौन हिंसासँग सम्बन्धित। कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षका रूपमा घोषणा गर्यो, जुन हो विक्रम सम्वत 2082 साललाई। ग्रीन प्रो प्रमाणपत्रद्वारा सम्मानित हुने नेपाली कम्पनी रहेको छ पञ्चकन्या प्राली। भिजा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellency in consumer credit card business र एक्सिलेन्सी इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क रहेको छ प्रभु ब्याङ्क। यस्तै मेगा ब्याङ्कले excellency in new payment flows issuer award प्राप्त गरेको हो। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क, यो अघि नै आइसक्यो। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्ममा जीवन बीमामा आबद्ध नेपालीहरूको संख्या रहेको छ 42.87%। नेपाल राष्ट्र बैंकले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्तसम्म विदेशी मुद्रा सञ्चित रहेको छ रु 22 खर्ब 32 अर्ब, जुन हालसम्मकै उच्च हो, जसले 17.6 महिनाको वस्तु आयात धान्न सक्ने रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? जुन हो विक्रम सम्वत 2081 असोज 30 गतेदेखि। यससँगै नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचारको माध्यम भाषाको संख्या 6 पुगेको छ। त्यस्तै हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? जुन 25 भाषामा र 25औं भाषा दनुवार भाषा रहेको छ, जुन 2081 असोज 30 गतेदेखि सुरु भएको हो। त्यस्तै रेडियो नेपालबाट प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा राजवंशी र बैतडेली रहेको छ, जुन असार 30 गतेदेखि सुरु भएका हुन्। हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको संख्या रहेको छ 44 र 44औं भाषा रहेको छ रानाथारू भाषा। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 घोषणा गरिएको छ। पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमटीलाई। त्यस्तै सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्लो एन्सेलोटी रहेका छन्। बलोन डिओर तर्फ पनि उहाँ नै सर्वोत्कृष्ट प्रशिक्षक हुनुहुन्छ भने महिलातर्फ बलोन डिओर प्राप्त गर्ने पनि बोनमटी नै हुनुहुन्छ। नेपालमा पाइने चरा प्रजातिको संख्या कति पुग्यो? जुन पुग्यो 896। 2081 श्रावणमा तालु घरसे अर्जुनक नामक स्पोर्टेड फ्लाइक्याचर चरा भेटिए पश्चात उक्त संख्या 896 पुगेको हो। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ग्रहलाई नै प्रोक्सिमा बी भनिन्छ। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? जुन हो 2081 कार्तिक 11 गते। त्यस्तै सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि जितेको छ बंगलादेशले र यसको आयोजक राष्ट्र नेपाल हो भने यसमा सहभागी राष्ट्र 7 रहेका थिए र बंगलादेशले 2 विरुद्ध 1 को गोल अन्तरमा घरेलु टोली नेपाललाई हराएको थियो र यससँगै बंगलादेशले लगातार दोस्रो पटक फाइनलमा नेपाललाई हराउँदै उपाधि रक्षा गरेको हो। विश्व स्वास्थ्य संगठन WHO ले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको हो? जुन हो 2024 अक्टोबर 20मा। WHO का अनुसार विश्वका 44 देश औलोमुक्त भइसकेका छन्। एनोफिलिज लामखुट्टेको टोकाइबाट हुने औलोको संक्रमणको श्रृङ्खला 3 वर्षदेखि अवरुद्ध भएको कुरा कुनै देशले प्रमाणित गरेपछि WHO ले उक्त देशलाई औलोमुक्त घोषणा गर्ने गर्दछ। दिगो विकास लक्ष्य अनुसार सन् 2030मा औलो रोगलाई अन्त्य गर्नुपर्ने लक्ष्य रहे पनि नेपालले सन् 2025मा नै औलो रोगलाई निवारण गर्ने प्रयास गरिरहेको छ। अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिज्म च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता हुन् उर्मिला चौधरी। रमेश विकल वाङ्मय पुरस्कार 2081 प्रदान गरिएको छ नृत्यशास्त्री भैरव बहादुर थापालाई। त्यस्तै हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले कहिले महारथीको दर्जानी चिन्ह प्राप्त गर्नुभएको हो? उहाँले मक्सिर 6 गते महारथीको दर्जानी चिन्ह प्राप्त गर्नुभएको हो। त्यस्तै नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 2050 देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। प्रतिष्ठित ग्लोबल एम्बेसेडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत हुनुहुन्छ तपस अधिकारी। उहाँ यसभन्दा अगाडि पाकिस्तानको लागि नेपाली राजदूत हुनुहुन्थ्यो। सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय चलचित्र पुरस्कार अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र रहेको छ चलचित्र फुलाकी, जुन चाहिँ 2080 को भए पनि 2081 मक्सिर 12 मा दिएको थियो। त्यस्तै उत्कृष्ट अभिनेता विपिन कार्की, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, उत्कृष्ट निर्देशक निश्चल बस्नेत घोषणा भएका थिए। फिल्म साउथ एसिया महोत्सवको चौथौं संस्करण कहिले र कहाँ सम्पन्न भयो? जुन 2081 मक्सिर 6 देखि 9 सम्म ललितपुरमा सम्पन्न भएको थियो, जसमा उत्कृष्ट चलचित्र 6A Akashganga रहेको छ। त्यस्तै 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पारानामा अवार्ड जित्न सफल चलचित्र हो रेमिटेन्स। हस्त यस्तै जानकारीमूलक लोकसेवा सामग्रीको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।